तपाईँ हामीले कसलाई? त्यही बाघलाई आशा गरेको थियो, खोजिदिन्छ कि बोलिदिन्छ कि भन्दै त्यो हात्तीलाई आशा गरेको थियो, उसले सुँडले तानेर मालिक ल्याइदिन्छ कि भनेर। त्यो हात्तीको सुँड छैन क्या हो? मालिकलाई घसटेर ल्याउने सुँड थियो, भाँचिएछ त्यसको। त्यो सुँड कसले खाइदियो? मालिकलाई यहाँ लिएर हाम्रो न्याय, हाम्रो अधिकार, हाम्रो पिएफको पैसा, हाम्रो ग्याजेटी, हाम्रो बोनस ल्याउने सुँड खोइ? हात्ती कसले देखेको छ? सुँड बेनाको हात्ती रहेछ। अरे सब राष्ट्रियमा सुँडसँगको हात्ती हुन्छ है, अधिकारभरि राज्यभरि सुँडसँगको हात्ती हुन्छ। त्यस्तो हात्तीलाई पछ्याउनु पर्छ तपाईँ हामीले। सुँड बिनाको हात्तीको काम छैन। खुसी छौँ हामीलाई स्यालमा परिणत गर्नुभयो। हिजोसम्म हाम्रो घर घरमा हजुर तपाईँ त यस्तो सदस्य नि, तपाईँहरू जस्तो ज्ञानी मान्छे मेरो पछि आउनु भएन भने म तपाईँहरूको दुःख बुझ्छु, घर बनाइदिन्छु, टोइलेट बनाइदिन्छु, आइहाल्छ, जहिले आउँछ तहिले म बनाइदिइहाल्छु भन्दै थियो। आज त अन्त स्याललाई त घर बनाउनु पर्दो रहेछ त। स्याल केमा बस्छ? जङ्गलको गुफा खोजेर बस्छ नि। तपाईँ हामी अहिलेसम्म जङ्गलको गुफा, स्याललाई जङ्गल। अब जङ्गलबाट चाहिँ बाघलाई केले खेद्छ? स्यालले खेद्छ। अब त्यो बाघ कहाँ जाने? आफूले के बोल्दैछु भन्ने कुरो त्यो भन्ने मान्छेलाई थाहा होला र ऊ आफैले स्वीकारुन् यो स्याल भनेको बात होइन। तर हामीले न्याय माग्दा हामी स्याल हुने, भोलि छ्यापारा होला, भ्यागुता होला, साँपहरू के के होला होला, जे भन्दै गर्छ त्यसमै हामी स्वीकार्दै बस्दै गर्छौँ। तर जब स्यालले टोक्छ नि बाघलाई छाक पुऱ्याउँदैन, त्यतिखेर चाहिँ सोच्दै गर्नु भन्नेले चाहिँ मजाले सुन्नु होला। अनि के छ भन्दाखेरि अघि नै यहाँनिर भनिहाल्यो है, यहाँ भनिहाल्यो छेवान योन्जन सुमेन्द्र तामाङ चाहिँ राम्रोसँगले सुन्नु दिदीबहिनीहरू, बात आफ्नो आफ्नो घरमा गर्नु।
सुन्नु है, सुन्नु।
योभन्दा अगाडि थुप्रै बात गरेको छ। हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ सुन्नुहोस्। छेवाङ योन्जन सुमेन्द्र तामाङले चाहिँ यो लङभ्यूमा पसेर के गर्दैछ अरे भने हामीलाई हुच्याउने काम गरेको छ अरे। म त नेपालीमा खुल्ला छ भनिदिँदैछु है, तर उहाँले हुच्याएको हो कि तपाईँ हामीले मौलिक अधिकार चाहिँ अब हामी खोज्नुपर्छ भन्ने बुझेर हो कि हुच्याएकोमा तपाईँहरू हुच्याएको, तपाईँहरू प्रमाण हुनुपर्छ। अहिलेसम्म तपाईँ हामीले कसलाई? त्यही बाघलाई आशा गरेको थियो, खोजिदिन्छ कि बोलिदिन्छ कि भन्दै त्यो हात्तीलाई आशा गरेको थियो, उसले सुँडले तानेर मालिक ल्याइदिन्छ कि भनेर। त्यो हात्तीको सुँड छैन क्या हो? मालिकलाई घसटेर ल्याउने सुँड थियो, भाँचिएछ त्यसको। त्यो सुँड कसले खाइदियो? मालिकलाई यहाँ लिएर हाम्रो न्याय, हाम्रो अधिकार, हाम्रो पिएफको पैसा, हाम्रो ग्याजेटी, हाम्रो बोनस ल्याउने सुँड खोइ? हात्ती कसले देखेको छ? सुँड बेनाको हात्ती रहेछ। अरे सब राष्ट्रियमा सुँडसँगको हात्ती हुन्छ है, अधिकारभरि राज्यभरि सुँडसँगको हात्ती हुन्छ। त्यस्तो हात्तीलाई पछ्याउनु पर्छ तपाईँ हामीले। सुँड बिनाको हात्तीको काम छैन। सुँडले चाहिँ के काम गर्छ? सबै कुरो काम गर्छ। तपाईँ हाम्रो जस्तो ज्यान त लिन्छ? किन आज जनताको घर, गरिबीको घर भत्काउने सुँड मात्रै हो? गरिबको घरको आधा चामल खाने सुँड त्यसको सुँड हो? सुँडले त ठुल ठुलो कुराहरूलाई, जीव जनावरलाई पनि आक्रमण गर्छ। त्यस्तो सुँड चाहिँ खोइ त त्यो हात्तीको बुझ्नुपर्छ। त्यो हात्तीको के काम त? स्याललाई पनि उसले त्यो सुँडले काम गर्नु पर्थ्यो नि त। स्याल कराउनु चुप हुन्थ्यो। त्यो स्याल कराउनु च्याउ च्याउ कराउने काम कसले गर्यो? त्यो हात्ती किन चुप बस्यो? त्यो हात्तीको मुख रहेनछ नि त। तपाईँ हामीले थाहा पायौँ त छर्लङ्गै।
त्यो हात्तीको सुँडले काम गरेनछ, त्यो हात्तीको त मुख पो रहेनछ त।
छैन।
तब पो आज छर्लङ्गै चाल पायो त। अन्त मुख छैन भने त्यसले केले खाने, केले बोल्ने, केले काम गर्ने त? सुँडै नभएको हात्ती रहेछ, मुखै नभएको बाघ रहेछ। त्यस्तो पनि यहाँ जिउनु पाउँदो रहेछ है। तपाईँ हामीले बुझ्नुपर्छ यो कुरा। हामी त स्याल हो नि, हाम्रो स्यालले त कुखुरै कुखुरा खान्छ है। फेरि
खान्छ, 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 खान्छ।
मान्छेलाई आक्रमण गर्दैन,
भित्रैबाट तानेर लगिदिनु पर्छ है, भित्रैबाट तानेर लगिदिनु पर्छ स्याल भएर।
मान्छेलाई चाहिँ स्यालले कहिले पनि आक्रमण गर्दैन, त्यसको मौलिक अधिकार पनि खोज्दैन। भोको भयो भने कुखुरा त खान्छ।
खान्छ।
कहिले मान्छे खाएको छ? कहिले मान्छेको घर भत्काएको छ? हात्तीले त मान्छेको घर पनि भत्कायो, बाघले त मान्छे पनि खायो। सबै आक्रमण गर्ने जनावर चाहिँ हात्ती र बाघ। त्यसलाई नै हिजोसम्म भगवान मान्छ मान्दैन? हात्तीलाई गणेश भगवानमा परिणत गर्छ, बाघलाई भगवानको घोडामा परिणत गर्छ। तपाईँ हामीले हिजोसम्म भगवानको रूपमा मान्दै गरेको हात्ती र बाघ मुखै पो रहेनछ त, सुँडै रहेनछ। काम के गर्ने त अब? हिजो हामीले पुज्दै गरेको भगवान त मुखै नभएको हात्ती रहेछ, मुखै नभएको बाघ पो रहेछ त। सबैले त्यस्तो त देखेकै छैन। यो चाहिँ नयाँ कुरा है। आज हामीले देशभरि जन्मेर यत्रो भयौँ, राज्यमा पनि थाहा छैन मुख नभएको हात्ती र मुख नभएको बाघ चाहिँ कसैले देखेको छैन। यो चाहिँ भर्खर देख्नु पाउँदैछौँ है हामीले। अब तपाईँ हामी के गर्ने त? स्याल अझै अब एकदम होइन। अब तपाईँ हामी चाहिँ मुख छ नि त, मुख भए पनि कसैको घर भत्काउने काम गरेको छैन, कसैको आँटा चामल चोर्ने काम गरेको छैन।